स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ म तपाईलाई एउटा महत्त्वपूर्ण जडीबुटीको बारेमा जानकारी लिएर आएको छु। हेर्दा साधारण देखिने जडीबुटी तपाईहरुले सानोमा हिँड्दाखेरि कपडामा टाँसिएर हैरान हुनुभयो होला। तपाईको घरमा गाईबस्तु छ भने गाई बाख्राले शरीरभरि लगाएर घर आयो होला, हैन? त्यही हो, यसलाई कुरो पनि भन्छ, हामीले गाउँघरतिर कुरो भन्छ साधारण, हैन? तर यसको नाम चाहिँ शङ्करा भनेर चिनिन्छ। त्यसै गरी यसलाई सानो धतुरो पनि भनिन्छ। सानो धतुरो किन भनिन्छ भन्दा तपाईले ध्यान दिएर हेर्नुभयो भने यसको जुन दाना छ, फल छ, मैले यहाँ देखाइरहेको छु, यसबाट थुप्रै काँडा जस्तो निस्केको छ, हैन? काँडा काँडा निस्केको छ। यो फलको आकार चाहिँ धतुराको आकारसँग मिल्दोजुल्दो अलिअलि छ। त्यस्तै धतुरामा पनि त्यो फल वरिपरि थुप्रै काँडा निस्किएको हुन्छ, यसमा पनि थुप्रै काँडा निस्किएको छ। त्यस कारणले गर्दा यसलाई सानो धतुरो पनि भनिन्छ। र सानो धतुरो भन्नुको साथसाथै यसको काम पनि धतुरोको जस्तै हुन्छ। धतुरो जस्तै यो उपविषमा पर्दछ। आयुर्वेदले चाहिँ यसमा पनि बिख हुन्छ भनेर मान्दछ। त्यस कारणले गर्दा यो नर्मली तपाईले त्यत्तिकै खाने चिज चाहिँ होइन, तर यसले थुप्रै रोगहरू निको बनाउँछ। यदि कोही व्यक्ति रोगी छ भने त्यो रोग निको पार्नको लागि चाहिँ यसको प्रयोग अमृत समान हुन्छ। निरोगी व्यक्तिलाई, सामान्य व्यक्तिलाई यसको प्रयोग गर्न परहेज गरिएको छ, त्यस्तो व्यक्तिले प्रयोग गर्नु हुँदैन। कुन कुन रोगीले प्रयोग गर्ने भन्दा ज्वरोको रोगीले, एकदमै विषम ज्वरो आयो, ज्वरोको कारण पनि पत्ता लगाउन गाह्रो भयो, ज्वरोको औषधि पनि भनेको टाइममा भेटिएन, वा मलेरियाको ज्वरो छ, हस्पिटल टाढा छ, त्यस्तो स्थितिमा यसको जरा, पत्ता, फल सबैलाई कुटेर पानीमा पकाएर चिया जस्तो बनाएर काँडा बनाएर 2 गिलास पानी हालेर पकाउने, 1 गिलास हुन्जेलसम्म, 1 गिलास भइसकेपछि त्यसलाई छानेर पिउने हो भने ज्वरो ठिक हुन्छ। त्यसै गरी तपाईँले यसको पत्तालाई चाहिँ पिसेर पेस्ट बनाएर तपाईँको छालामा जहाँनिर चिलाउने घाउ आएको छ, बिबिरा आएको छ, त्यो ठाउँमा लगाइदिनु भयो भने बिस्तारै त्यो चिलाउने घाउ, दाद निको हुन्छ। त्यसै गरी माइग्रेनको समस्या छ कसैलाई, एकदमै टाउको दुख्ने समस्या छ भने यसको दानालाई ल्याउने, पत्ता सबैलाई सुकाएर राख्ने अथवा यसलाई पिसेर चटनी जस्तो बनाएर तोरीको तेलमा मजाले पकाउने र छान्ने, अनि त्यो बचेको तेललाई टाउकोमा लगाउने हो भने माइग्रेनको दुखाइ कम हुन्छ, हेडेक कम हुन्छ। माइग्रेनको बिमारीले धेरै औषधि प्रयोग गर्दा गर्दा वाक्क हुनुभएको छ भने एकचोटि यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। किन भन्दा यो सहजै पाइन्छ, यसलाई किन्नु पर्दैन, आफैले उखालेर ल्याउने, चटनी चाहिँ पिन्ने र आफ्नो टाउकोमा मालिस गर्ने, बिस्तारै लगाउने यसको तेल निकालेर। त्यस्तै अर्को प्रयोग छ यसको, तपाईँको कपाल झर्ने समस्या, केटाहरूको कपाल झरेर ताक्ला भयो भने, तक्लु भयो भने चाहिँ त्यो जहाँनिर कपाल झरेर पुरै ताक्ला भएको छ त्यो ठाउँमा चाहिँ यसको तेलले मालिस गर्ने, डेली बिहान बेलुका हो भने 3 महिनासम्म रेगुलर मालिस गर्यो भने कपाल उम्रिन्छ। आयुर्वेदले एउटा सामान्य मान्यता के मान्दछ भन्दा जडीबुटीले के काम गर्छ भन्ने कुरा त्यो जडीबुटीले आफै बताउँछ। जस्तै उदाहरणको लागि यसको फलमा तपाईँले सानसानो रौँ जस्तो थुप्रै उम्रेको देख्न सक्नुहुन्छ, त्यसैले यसले तपाईँको कपालमा रौँ उमार्ने काम गर्छ, हैन? यसरी पनि तपाईँले सिम्पल दिमाग लगाएर बुझ्न सक्नुहुन्छ कि यो जडीबुटी कुन कार्यको लागि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भनेर। कपाल झरेर पुरै कपाल खुइलेर परेसान भएको मान्छेको लागि एकदमै राम्रो रामबाण उपाय हुनसक्छ। त्यसै गरी कपाल हेयर ट्रान्सप्लान्ट गर्न धेरै महँगो पर्छ, धेरै गाह्रो छ। त्यस्तो स्थितिमा सबैले हेयर ट्रान्सप्लान्ट गर्ने भन्ने कुरो पनि हुँदैन, पैसाले पनि पुग्दैन। त्यस्तो स्थिति छ भने एकचोटि यसलाई प्रयोग गर्दा हुन्छ। हुनसक्छ यसले तपाईँको कपाल उमार्न सक्दछ, उमार्ने सम्भावना धेरै हुन्छ र यसले तपाईँलाई फाइदा भयो भने तपाईँले अरूलाई पनि बताउन सक्नुहुन्छ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यसको जरा चाहिँ यस्तो छ, हेर्नुहोला, जरा यस्तो हुन्छ, सिम्पल जरा हुन्छ, जरा कुनै विशेष खास चाहिँ हुँदैन। पत्ता पनि देखिहाल्नुभयो। Thank you.